Welcome to my new vlog. र I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु, आरामै छु भन्नुपर्छ। र आज चाहिँ मेरो भ्लग चाहिँ कहाँबाट छ भने म चाहिँ ठ्याक्कै एक्जिट लोकेसन चाहिँ म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि काबेली यहाँ काबेली पुलमा छु। म चाहिँ आज पाँचथरबाट ताप्लेजुङसम्मको यात्रामा छु र ताप्लेजुङ म चाहिँ मेरो चाहिँ विशेष काम आज भनेको मेरो बहिनीको लागि म प्रशासनमा काम पनि छ, प्रशासन अनि मेरो पर्सनल आफ्नो काम पनि छ ताप्लेजुङ बजार बिच बजारमा। र विशेष चाहिँ बहिनीको कामको लागि निस्किने गरेको। मेरो कान्छी बहिनी चाहिँ यहाँ पर छ। यो के यो नअनुहार नगतिको फोटो खिचेको खिचेको छ यहाँनिर। सो मैले आज चाहिँ बाटोको भिडियो चाहिँ बनाएको छैन, किनभने मैले आज माउन्टेन चिम पनि बोकेको छैन र मेरो मोटरसाइकल मेरो 220मा चाहिँ अलिकति वेरिङको समस्या भएकोले गर्दाखेरि मैले बिच बाटोमा अभर पर्छ कि भन्ने त्यही भएर लाग्यो। अनि त्यही भएर मैले आफ्नो बाइक चाहिँ राखेर मैले अर्को गाडी लिएको छु, अर्को एनएस लिएर निस्केको छु। अनि मैले माउन्टेन चिम चाहिँ मैले आज कस्तो बिर्सेछु कि मेरो यो हेलमेटमा बोक्नै बिर्सेछु क्या। कस्तो भने अलिक हतार हतार भयो, गेम सेम खेल्यो, त्यहाँदेखि त्यसपछि तत्काल तत्काल नानी पनि आइपुग्यो, त्यस पछाडि हामी निस्किहाल्यौँ। अनि त्यसले गर्दाखेरि मैले माउन्टेन चिम बोकिनँ। मलाई आशा छ तपाईँहरूले लाइक एन्ड सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला र बिर्सिनु हुने छैन। मलाई साथ सपोर्ट गरिदिँदै गर्नुहोला र मेरो भिडियो कस्तो हुन्छ कस्तो बन्छ तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिँदै गर्नुहोला है त। मैले पनि सुधार्ने मौका पाउनेछु भन्दै सो अब बाटोतिर भेटौँ है त।
अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि फोक्से खोला भन्ने ठाउँमा पुगिसकेको छौँ। अनि यहाँदेखि उता चाहिँ एकदम बाटो एकदम कस्तो साँघुरो छ क्या, लास्टै साँघुरो छ। अनि सो बी केयरफुल ड्राइभर दाईहरू, जति पनि राइडरहरू साथीहरू हुनुहुन्छ एकदम बी केयरफुल भन्न चाहन्छु यो ठाउँको लागि चाहिँ एकदम। फेरि यहाँनिर एक्सिडेन्ट पनि एकदम बढी मात्रामा हुन्छ नि त, दुर्घटनाग्रस्त ठाउँ हो यो चाहिँ। र बाटो पनि एकदम साँघुरो छ क्या, कस्तो टर्निङहरू सानो होइन, साँघुरो छ। सो हामी अब धेरै लाग्दैन हामीलाई टाइम, अब 20 मिनट समथिङमा हामी 20-25 मिनटमा ताप्लेजुङ निस्किनेछौँ। ल हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि ताप्लेजुङ जिल्ला प्रशासन कार्यालय आइसकेको छौँ। यहाँनिर चाहिँ यो नागरिकताहरू बनाउने ओर्ने, सिफारिस बनाउने ओर्ने जिल्लाको सम्पूर्ण काम चाहिँ यो ठाउँमा हुन्छ। यो चाहिँ हेलिप्याड मुनतिर हामी चाहिँ फाइनली आइसकेको छौँ र अब हामी भित्र जानेछौँ अनि नानीको नागरिकता सम्बन्धीको कामहरू गर्नेछौँ। अब एकदमै प्याक छ होला, अलिक ढिलो ढिलो आइपुग्यो। अब हेरौँ है त के हुन्छ, अलिक कुर्नु चाहिँ पर्छ होला जस्तो लागिरहेछ आज। घाँटी दुखेर चिसोले लास्टै गाह्रो बनाइरहेछ फेरि आज नि।
हामीले चाहिँ नानीको लागि यो फर्महरू भरेर सबै सकेर भित्रको कामहरू सबै सम्पूर्ण भित्रको कामहरू सकाएर बाहिर अब यो वेटिङ लाइनमा छौँ। अनि नानी चाहिँ त्यहाँ बसिरहेछ, म चाहिँ यहाँ ब्यागमा बसिरहेको छु। एकदम मलाई चाहिँ घाँटी दुखेर भोक पनि लागिरहेछ एकदमै होइन। नानी पनि भोकायो होला, आज बिहानै हिँडाएको नि त मैले तत्कालै। अनि अब नागरिकता बनाइसके पछाडि मात्रै खाना खान्छु भनिरहेको छ त्यसले। अब कति बेला पनि अलिक टाइम लाग्छ होला, आज 2 बजीतिर मात्रै खाना खायो होला लगभग जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ। नानी अब बनिसक्नु आँटेको, अब ढिलो चाहिँ एकदम ढिलो भयो, तर पनि अब प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो। फेरि आज अलिकति डकुमेन्टहरू बिग्रिरहेको थियो, के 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 भयो क्या, अलिकति समस्या भइदियो कि नानीको लागि। ल बनिसक्नु आँट्यो होला अब चाहिँ। नानी उता जाँदैछ, हेरौँ अब के हुन्छ।
पाइस।
हाई, म आजदेखि नेपालको नागरिक बने।
होइन होला, के हो?
सो फाइनली हाम्रो चाहिँ यहाँ बल्ल बल्ल काम सकिसकेको छ। अनि अब हामी यहाँबाट निस्किँदैछौँ र यहाँ मास्तिर एकछिन पूर्णकमल दाजुले चाहिँ एकछिन आउन कफी हाउस एकछिन कफी सफी यसो कफी सफी खाउँ न भनेर बोलिराख्नु भएको छ र हामी चाहिँ एकछिन त्यहाँतर्फ जानेछौँ। अनि त्यस पछाडि फर्किनेछु। म चाहिँ आज जोरपोखरी नै फर्किनेछु, उता अफिसै फर्किनु पर्ने हुन्छ। मेरो आफ्नो पर्सनल काम पनि थियो मेरो बजारमा थोरै, र त्यो काम पनि मैले सकिसकेको छु। अनि सो अब हामी यहाँबाट निस्किने छौँ।
सो हामी चाहिँ अब जाँदैछौँ कहाँनिर भन्दाखेरि ताप्लेजुङ कफी हाउस तोकमे साइडमा। र पूर्णकमल दाइ चाहिँ त्यहाँनिर छ अरे भनेर यहाँनिर मलाई पुरा फोन गरिरहेछ एकदमै, जसरी पनि छिटो आऊ भनेर मलाई एकदमै फोन अघिदेखि कल गरिरहेको थियो। र हामी सो त्यतातिरतर्फ जाँदैछौँ नानी र म। अब आज त्यहाँ तोकमे धेरै भयो त्यहाँ कफी नखाएको, आज नानीसँग त्यहाँ कफी सफी खान्छौँ होला। अनि त्यहाँ अरू साथीहरू पनि आउने अरे, अरू साथीहरू पनि छन् अरे, अनि हामी भेटघाट गर्छौँ होला। सो अब हेरौँ, जानेछौँ अनि फोन गर्नेछौँ। हामी चाहिँ अहिले यो ताप्लेजुङ बजारतिर जाँदैछौँ। अहिले चाहिँ यो हेलिप्याड छेउ छौँ भने अब हामी ताप्लेजुङको मेन बजारतर्फ लाग्दैछौँ। मेन बजार भनेको तोकमे डाँडा। तोकमे डाँडादेखि हामी राइट मोड्छौँ, आर्मी क्याम्पतिर राइट मोड्छौँ। सो अब हेरौँ कहाँ छ पूर्णकमल भनेर मलाई अघिदेखि फोन गरिरहेको थियो क्या, जसरी नै आउनुपर्छ है भनेर। अनि सो जाँदैछौँ हामी। यहाँबाट चाहिँ स्टार्ट हुन्छ है ताप्लेजुङ बजार। यहाँ चाहिँ अब ठ्याक्क यो झापा बिर्तामोडतिरबाट उताबाट आउँदाखेरि गाडी बिसाउने यो बस पार्क, बस पार्क भन्दा पनि यो बस पार्कै भनौँ न, अब यो तोकमे डाँडाको होइन यो चाहिँ। अब यहाँदेखि चाहिँ हामी लेफ्ट राइट मोड्छौँ होला। उता वीरेन्द्र चोक जान्छ लेफ्टपट्टि चाहिँ गयो भने, यता राइटपट्टि गयो भने चाहिँ यता कफी हाउसतिर जाने बाटो हो यो चाहिँ। अनि हामी चाहिँ अब पूर्णकमल यहाँ मुनि यता छौँ भनेर अघि फोन गरिरहेको थियो। सो हामी यता झर्नेछौँ अनि फोन गरिहेर्नेछौँ। अब यहाँ तलतिर गएर कहाँ छ हाम्रो यो राइट साइड चाहिँ आर्मी क्याम्प छ। यहाँ कता हुनुपर्छ क्या केटो, यहाँ छु त भन्दै थियो। अब फोन गर्नुपर्ने हुन्छ अनि भेट्नुपर्ने हुन्छ है त। फाइनली हाम्रो चाहिँ भेट भइसकेको छ र हामी चाहिँ यता कफी हाउसतिर छिरिसकेको छौँ। अनि खाजासाजा अर्डर गरेर खाजा खाने पो सुरु हुन थाल्यो त हाम्रो त। यहाँनिर ठिक्क आज फेरि संयोगवश भान्जीहरूलाई पनि भेटेको छौँ आज हामीले। अनि भान्जी, यता बहिनी, यता हाम्रो चेली, अनि यता पूर्णकमल दाई, यता यहाँनिर मोमो पुरा दिँदैछ। अनि नानी यहाँ छ। अनि अब खाजा चाहिँ खान्छौँ अनि त्यस पछाडि फर्किन्छौँ होला हामी चाहिँ।
मुना कस्तो गोरो छ नि।
गाउँ गएपछि कालो भइहालिन्छ।
अनि हो
मामा।
मामा है गोरो भएपछि भान्जी।
मामा हेरेछ भान्जी कसले भन्छ र? मामा भान्जी भन्दैन होइन हो त।
भान्जीहरूको अलिकति नि इज्जत हुन्छ क्या कुनै कुनै ठाउँमा त। छैन अनि छैन।
यहाँनिर चाहिँ हाम्रो आङ्कप ग्रुपको छोटो फोटो सेसन छ है।
सो गाइज, अब चाहिँ हामी यहाँबाट ताप्लेजुङबाट फर्किँदैछौँ र आज चाहिँ एकदमै रात पऱ्यो क्या, एकदमै रात पऱ्यो। काम पनि एकदमै प्रशासनको कामले एकदम ढिलो भयो अनि साथीहरूसँग भेटघाट भएको थियो अनि खाजा नास्ताहरू गर्दा गर्दै अनि निकै रात परिगयो। फेरि आजभोलि एकदमै छिटो रात पर्छ नि त। सो अब चाहिँ हामी यहाँबाट मेरो बहिनी नानी विद्या र म यहाँबाट अब आज हामी डाइरेक्ट जोरपोखरी जानेछौँ र मैले फोन गर्नै पर्ने हुन्छ उहाँ नानीको लागि बन्दोबस्तको लागि म दिदीलाई फोन गर्नेवाला छु, हाम्रो कमला दिदीलाई। आज नानी त्यहाँ बस्छ र म चाहिँ अफिसै जानेछु आज। सो हामी चाहिँ बजारबाट अलिक तलै आइसकेको छौँ अनि अब हामी यहाँबाट सो यहाँ फुची चाहिँ रेडी भइसकेको छ। अब यो एकदमै चिसो छ अनि यहाँ हामी अलिक तल आएको छौँ अनि अब हामी यहाँबाट निस्किनेछौँ। आज चाहिँ एकदमै ढिलो भयो क्या, रात एकदमै रात परिगयो क्या, छ्या कस्तो ब्याड लक आज। यहाँ छ यो फुच्ची, जाडो भयो तँलाई लास्टै अब।
अब
ल ल गाह्रो हो। हँ? यो बाइकमा पनि यहाँ मात्ने मान्छेहरू यहाँनिर झन् भमिट गरिरहेछ नि, यहाँनिर बाइकमा मातेर चाहिँ पुरा भमिट गरिरहेछ। हामी चाहिँ यहाँ काबेली खोला आइसक्न आँटेको थियौँ, यहाँनिर नानीले चाहिँ पुरा मोमो र कफी खाएको थियो, निस्क्यो अरे।
मोमो निस्क्यो, मोमो पनि निस्क्यो, कफी पनि निस्क्यो,
होइन होला, के हो?
भात पनि
अब बाइकमा मात्ने मान्छे देखिरहेको छु यहाँनिर, अब हेरौँ न।
अहिले नचला।
ए ठिक छ, त्यस्तै हो, लामो यात्रा गरेको थिएन नि त खासै उसले बाइकमा, अनि अब अँध्यारो पनि भयो, त्यसले गर्दा हो। गाडी पनि थियो, तातियो क्या कुदै कुदै गर्दाखेरि त्यही भएर सेलिङ छ पनि। आराम गर न एकछिन, रेस्ट गर्छस्? रेस्ट गर्छस् एकछिन? कस्तो जङ्गल बिचमा आएर नि त धेरै पोको पऱ्यो, गर्मीले नि होला क्या।
पानी त अब
बाइकले मातेर पुरा भमिट गरिरहेछ है। के भन्नु हौ, के भन्नु, लाज पो लाग्छ मलाई त।
लाग्छ त। कहाँ छु?
बहिनीहरूलाई बाइकमा चढायो है, यस्तै छ।
ला गरिरहेको छु। के भयो?
के भएर त्यो मोमो र यो धेरै भयो क्या त्यो।
11वटा मोमो खाएको थिएँ, 11वटा मोमो खाएको थिएँ अनि एक गिलास।
अघि पर भन्नु पर्दै थियो नि त, अनि पर चोकमा, अनि त्यहाँ तातो पानी खाएको हुन्थ्यो।
अब
ल निस्किन्छ भयो कि फेरि अझै निकाल्नु छ? अब कति 7वटा 8 10वटा मोमो खाएको होइन, दुईवटा जति त जाँदै होला, अझै अब 8वटा बाँकी छ भित्र। अझै 8वटा त भित्रै छ अब।
आठवटा भन्दा धेर निस्क्यो।
होइन होला, के हो?
नटोकी निलिछ होला अनि त्यही भएर हो क्या त्यो।
कति
ल हामी जानेवाला छौँ। हैट कस्तो अनकन्टर जङ्गलमा यसले यहाँनिर जित्यो होला नि मलाई, झन्डै डढेलोमै भमिट गर्दै यसले। गाडी पनि हिट भइरहेको थियो, ठिकै भयो।
अब अब।
आराम गर्दै कुद्नुपर्छ नि त, गाडीलाई पनि रेस्ट गर्दै।
फाइनली हामी चाहिँ अहिले जोरपोखरी बजार आइसकेको छौँ र आइपुगिसकेको छौँ। एकदमै चिसो भयो, बाटो एकदम चिसो, त्यही भएर सो अब नानीलाई अब खानासाना खान्छ होला, यो यहीँ आराम गर्छ। अनि आजको भ्लग चाहिँ यति नै। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसमा so thank you so much हजुरहरूलाई। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है, मलाई सधैँ माया गरिदिनु होला र गरिदिनु हुनेछ आशा छ। सो आउँदो दिनहरूमा नयाँ नयाँ भिडियोहरू यस्तै भिडियोहरू लिएर आउनेछु। सो आजको लागि बाई बाई, गुड नाइट हजुरहरू सबैमा है त।